गृहमन्त्री लेखकनै प्रमुख अतिथि रहेको कार्यक्रममा बत्ती गएपछि कार्यक्रममा उपस्थित व्यक्तिहरूले कुलमानको नाम लिएर कानेखुसी गर्न सुरु गरेका थिए। बाराको सिमरा स्थित रहेको तराई यातायात व्यवसायी सङ्घको 18औं वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा नेपाल सरकारको गृहमन्त्री रमेश लेखक सिमरा आएका थिए। सिमराको होटल क्लासिक प्लाजामा आयोजना भएको साधारण सभामा 10 मिनटसम्म विद्युत अवरोध भएपछि प्रमुख अतिथि लेखक सहित कयौं सांसद र अतिथिहरू अँध्यारोमा बस्न बाध्य भएका थिए। सोही समयमा होटलको जेनेरेटर समेत बिग्रिएको थियो। अतिथिहरू अन्धकारमा बसेको दृश्य रेकर्ड गरिरहँदा कार्यक्रममा उपस्थित व्यक्तिहरू कुलमान हटाए यस्तै हुन्छ भनेर कानेखुसी समेत गर्न भ्याएका थिए। यता कुलमानलाई हटाएको एक महिनामै नेपाल विद्युत प्राधिकरण 27 अरब नाफाबाट घटेर 22 अरबमा झरेको समाचार आइरहेका छन्।
स्थापना गर्नका लागि र पछिल्लो समयमा संघीयता स्थापना र समावेशी चरित्रको राज्य निर्माण गर्नका लागि तराईको मधेसको धेरै ठुलो योगदान छ र देशको तराई मधेसको धेरै ठुलो योगदानका कारणले यो देशमा संघीयताको स्थापना भएको छ, गणतन्त्रको स्थापना भएको छ, लोकतन्त्रको स्थापना भएको छ, समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भएको छ। त्यसमा तपाईहरुको सबैभन्दा ठुलो योगदान तपाईहरुको पनि छ, देशका सबै जनताको छ। त्यसमा पनि तराई मधेसको संघीयताको बारेमा विशेष योगदान छ। त्यो यो व्यवस्था बचाउने आजको पहिलो उद्देश्य के चिन्ताहरू छन्, के आक्रोशहरू छ, भनेको जति काम गर्न सकेको छैन, भनेको जसरी काम गर्न सकेको छैन, त्यस कारणले के चिन्ता र के आक्रोशलाई देखाएर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था नै समाप्त गर्ने, संविधान नै च्यात्ने पनि केही प्रयत्नहरू भइराखेका छन्। तपाईहरु देखिराख्नु भएको छ, काठमाडौँमा प्रयत्न भएका छन्, देशका अरू ठाउँमा पनि प्रयत्न भएका छन्। म के आग्रह गर्न चाहन्छु भने नेपाली जनताले ठुलो बलिदान गरेर, त्याग गरेर, तपस्या गरेर, हाम्रा पूर्वजहरूले धेरै ठुलो लगानी गरेर, आफ्नो जीवनको आहुति दिएर, सर्वस्व गरेर, सबैभन्दा ज्यादा कष्टकर जीवन व्यतीत गरेर र हाम्रो पुस्ताले पनि धेरै ठुलो लगानी गरेर देशमा लोकतन्त्र आएको हो। देशमा गणतन्त्र आएको, संघीयता आएको, समावेशिता आएको। अब मुलुक यसबाट पछाडि फर्कन सक्दैन। लोकतन्त्रलाई फालेर, संविधानलाई च्यातेर यो देशमा फेरि अर्को कुनै निरङ्कुशता स्थापित हुन सक्दैन, किनभने निरङ्कुशतालाई हामीले बेहोरिसकेको। म खास गरेर 30 वर्ष मुनिका बहिनीहरूलाई, छोरीहरूलाई, भाइहरूलाई, छोराहरूलाई विशेष ढङ्गले म आग्रह गर्न चाहन्छु। 30 वर्ष मुनिको मैले किन भनेको भने यो देशमा राजतन्त्र गएको 18 वर्ष भएको छ। 18 वर्ष पहिला जन्मेको मानिसलाई राजतन्त्र कस्तो थियो भन्ने कुरा थाहा हुँदैन। 18 वर्षभन्दा पहिला पनि 12 वर्षको नहुँदासम्म मानिसलाई थाहा हुँदैन। 12, 14, 15 वर्षपछि मानिसको राजनीतिक चेतना पुरस्कृत भएर आउँछ। त्यसकारण 30 वर्षभन्दा कमका मानिसहरूले नेपालको राजतन्त्र देखेका छैन। त्यसकारण त्यही उमेर समूहलाई जसले राजतन्त्र कस्तो थियो भन्ने कुरा थाहा छैन, उनीहरूलाई ज्यादा यो व्यवस्था राम्रो होइन, लोकतन्त्र राम्रो होइन, योभन्दा राम्रो पहिलाको व्यवस्था थियो भनेर भड्काउने प्रयत्न भएको छ। म त्यस्ता भाइहरूलाई, बहिनीहरूलाई दुईटा कुरा मात्रै सोध्न चाहन्छु। आज नेपाली नागरिकले, मिडियाले, सञ्चार माध्यमले, सबै मानिसले सरकारलाई प्रश्न सोध्न सक्छ, प्रधानमन्त्रीलाई प्रश्न सोध्न सक्छ, मलाई प्रश्न सोध्न सक्छ, प्रत्येक मन्त्रीलाई प्रश्न सोध्न सक्छ, प्रदेश सरकार प्रदेशका मन्त्रीहरूलाई प्रश्न सोध्न सक्छ, नगरपालिका गाउँपालिका अध्यक्ष, मेयर, उपमेयर, उपाध्यक्ष, वडा अध्यक्षलाई प्रश्न सोध्न सक्छ। म भाइहरूलाई बहिनीहरूलाई एउटा आग्रह गर्न चाहन्छु, राजतन्त्रमा राजालाई प्रश्न सोध्न पाइन्थ्यो भनेर राजतन्त्र ठिक हो भन्ने मानिसलाई सोधिदिनुहोस्।